राष्ट्रिय पर्वत दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै जलवायु परिवर्तनका कारण नेपालको हिमाल र हिम श्रृङ्खलालाई जोखिममा धकेलेको टिप्पणी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा चिसो बढ्दै तराईका अधिकांश क्षेत्रमा बिहानी पख हुस्सु र कुहिरो। अफगानिस्तानमा तालिबान सरकारलाई मान्यता दिने रुसको तयारी, तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित। र नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्स विरुद्ध सुदूरपश्चिम रोयल्स 72 रनको फराकिलो अन्तरले विजयी, जनकपुर 51 रनमै समेटियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
जलवायु परिवर्तनका कारण नेपालको हिमाल र हिम श्रृङ्खलाहरूलाई निकै जोखिममा धकेलेको छ। यद्यपि यसको संरक्षण र सम्वर्धनका लागि उचित पहल हुन सकेको छैन। नेपालको कुल भूभागको 15% हिमाली क्षेत्रले ओगटेको छ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा असर परिरहेको छ। सेता हिमालहरू काला पत्थरमा परिवर्तन हुँदै गएका छन्। भूकम्पका कारण पनि हिमालहरूको आधार हल्लिएको हुन सक्ने अनुमान गरिएका छन्। जलवायु परिवर्तनकै कारण हिमाली क्षेत्रमा पाइने वन्यजन्तु तथा वनस्पतिहरूको पनि लोप हुँदै गएको छ। जलवायु परिवर्तन विरुद्धको प्रभावकारी कदमले मात्र हिमाली क्षेत्रलाई जोगाउन सकिने नेपाल पर्वतारोहण सङ्घका प्रमुख कार्यकारी अधिकृत दिनेश सिन्दुराचारले बताउनुभयो। यसैबीच हिमालय क्षेत्रमा परेको असर न्यूनीकरणप्रति जनचेतना जगाउने उद्देश्यले आज अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइँदैछ। पर्वतहरू दिगो भविष्यका लागि समाधान हुन नवप्रवर्तन, अनुकूलन, युवा र त्यसपछिका कदमहरू भन्ने नाराका साथ यो दिवस मनाउन लागि हो।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा पछिल्लो समय चिसो निरन्तर बढिरहेको छ। चिसो बढ्ने क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रेकर्ड गरिएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। साथै तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र केही स्थानमा कुहिरो लागेको छ। बाक्लो हुस्सुका कारण तराईका अधिकांश विमानस्थलबाट हुने हवाई उडान प्रभावित भएको छ। तराई मधेसका क्षेत्रमा बढेको चिसोका कारण बालबालिका तथा वृद्ध वृद्धा बढी समस्यामा परेका छन्। महाशाखाका अनुसार अधिकतम तापक्रम आज 17 देखि 19 डिग्री सेल्सियससम्म रहनेछ। महाशाखाको नियमित मौसम बुलेटिनका अनुसार अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहने तथा कोशी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ।
एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आजबाट सुरु हुँदैछ। महाधिवेशन भएको 4 महिनासम्ममा समेत नेताहरूको कार्यविभाजन टुङ्ग्याउन नसकेको एकीकृत समाजवादीले स्थानीय समिति बैठकबाट विभागीय प्रमुख, जनवर्गीय संगठन, प्रदेश इन्चार्जहरू तोक्ने तयारी गरेको हो। नेताहरूबीच सहमति जुट्न नसक्दा कार्यविभाजनमा ढिलाइ हुँदै आएको थियो। दुई दिनसम्म चल्ने स्थायी कमिटी बैठकबाट नेताहरूको कार्यविभाजन टुङ्ग्याउने तयारी भएको नेताहरूले बताएका छन्। खास गरी संगठन विभाग प्रमुख पदमा नेताहरूबीच रस्साकसी देखिएको छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल र वरिष्ठ नेता बेदुराम भूषालले संगठन विभाग प्रमुखमा दावी गर्नुभएको छ। एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्न अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको गठित कार्यदलको प्रयास गरे पनि सफल हुन सकेको छैन। यद्यपि सहमतीय आधारमा नेताहरूको कार्यविभाजनको टुङ्गो लगाउने प्रयास भइरहेको उपाध्यक्ष गङ्गालाल तुलाधरले बताउनुभयो। जनवर्गीय संगठन प्रदेश इन्चार्जमा समेत आकांक्षी बढी देखिएका छन्। स्थायी समिति बैठक आलोकनगर स्थित पार्टी कार्यालयमा केही बेरमा सुरु हुने सचिवालयले जनाएको छ।
मकवानपुरको हेटौँडामा अटो रिक्साको ठक्करबाट एकजनाको मृत्यु भएको छ। अटो रिक्साले ठक्कर दिँदा मनहरी गाउँपालिका 3 सुकौराका 42 वर्षीय मनोज लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते लामालाई अटो चालक प्रेमबहादुर सिन्तानले उपचारका लागि हेटौँडा अस्पताल लगेका थिए। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने चालक सिन्तानलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बजारमा सुनको मूल्य उकालो लागेको छ। कारोबारको चौथो दिन आज सुनको मूल्य प्रति तोला 2000 रुपैयाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन आज प्रति तोला 1,54,200 रुपैयाँमा कारोबार भइरहेको छ भने अघिल्लो कारोबारको दिन 1,52,200 रुपैयाँमा खरिद बिक्री भएको थियो। सोमबार सुन प्रति तोला 1,50,100 रुपैयाँमा कारोबार भएको पहेँलो धातु त्यस दिन बजार खुल्दा 1,52,200 रुपैयाँमा कारोबार भएको महासंघले उल्लेख गरेको छ। यसैबीच सुनसँगै चाँदीको मूल्य स्थिर रहेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 1925 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले अफगानिस्तानमा तालिबान सरकारलाई मान्यता दिने तयारी गरेको छ। रुसी तल्लो सदन डुमाले तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित गरेसँगै अफगानी सरकारले मान्यता पाउने भएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। निर्वाचित सरकारलाई अपदस्थ गरी सन् 2021मा अफगानिस्तानको सत्ता हत्याएको तालिबानलाई हालसम्म कुनै पनि मुलुकले सरकारको मान्यता दिएको छैन। रुसले भने क्रमिक रूपमा अफगानिस्तानसँग सम्बन्ध विस्तारको पहल गर्दै आएको थियो। गत जुलाईमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानलाई आतंकवाद विरुद्धको लडाईँमा सहयोगीको रूपमा चित्रण गर्नुभएको थियो। रुसले अफगानिस्तानदेखि मध्यपूर्वसम्म सञ्जाल भएको इस्लामिक सैन्य समूहबाट सुरक्षा चुनौती बेहोर्दै आएको छ। यस्तै प्रमुख सहयोगी मुलुक सिरियाका राष्ट्रपति अपदस्थ भएसँगै इस्लामिक सैन्य समूहबाट थप जोखिम बढेको विश्लेषण भएका छन्। गत मार्चमा इस्लामिक सैन्य समूहको हमलाका कारण मस्कोस्थित एक कन्सर्ट हलमा 145 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग क्रिकेटमा चौथो जित हात पारेको छ। आज भएको खेलमा सुदूरपश्चिमले जनकपुर बोल्ट्सलाई 72 रनले हरायो। 124 रनको लक्ष्य पछ्याएको जनकपुर 12 ओभर 1 बलमा अल आउट हुँदै 51 रनमा समेटियो। जनकपुरका लागि जोसुवा ट्रम्पले 13 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो स्कोरमा रन जोड्न सकेनन्। सुदूरपश्चिमका हरमित सिंह, दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले समान 2-2 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित ओभरमा 9 विकेट गुमाएर 123 रन बनाएको थियो। किशोर महतले 4 तथा अरनिको यादव र शेर मल्लले समान 2 तथा हर्ष ठाकरले 1 विकेट लिए। यो नतिजासँगै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ। यता पाँचौं खेलमा पहिलो हार बेहोरेको जनकपुर भने दोस्रो स्थानमा झरेको छ। यसैबीच एनपिएलमा आजै हुने दोस्रो खेलमा लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने लुम्बिनी र काठमाडौँ बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। दुवै टोली आज दोस्रो जितको लक्ष्यमा छन्। काठमाडौँ 3 खेलबाट 2 अङ्कका साथ तालिकाको छैटौं स्थानमा छ। त्यस्तै लुम्बिनी 5 खेलबाट समान 2 अङ्क भए पनि नेट रन रेटका आधारमा काठमाडौँभन्दा एक स्थानमाथि पाँचौंमा छ। रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनीको प्लेअफ सम्भावनाको झिनो आशा बाँकी नै रहँदा करण केसी नेतृत्वको काठमाडौँलाई पनि जित्नुपर्ने दबाव छ। आजको खेलमा लुम्बिनी विजयी भएमा प्लेअफको आशा बाँकी नै रहनेछ भने काठमाडौँलाई धक्का लाग्नेछ।
साबिक विजेता रियल म्याड्रिडले युरोपेली च्याम्पियन्स लिग फुटबलमा एटलान्टालाई पराजित गरेको छ। पछिल्लो खेलमा रियल म्याड्रिडले घरेलु टोली एटलान्टालाई 3-2 गोल अन्तरले हराएको हो। उसका लागि परिचित खेलाडी किलियन एम्बाप्पे, भिनिसियस जुनियर र जुड बेलिङ्गमले गोल गरे। रियल 6 खेलबाट 9 अङ्कसहित लिग तालिकाको 18औं स्थानमा उक्लिएको छ। एटलान्टा समान 9 खेलबाट 11 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। यस्तै लिगको अर्को खेलमा समूह चरणको शीर्ष स्थानमा रहेको लिभरपुलले जिरोनालाई 1-0 गोलले हराएको छ। यो जितसँगै लिभरपुल अन्तिम 16मा लगभग प्रवेश गरेको छ। लिभरपुलको यो लगातार छैठौं जित हो। जिरोनामा भएको खेलमा लिभरपुलका लागि मोहम्मद सलाहले पेनल्टी मार्फत गरेको एक मात्र गोल निर्णायक बन्यो। जिरोना भने पाँचौं हारपछि प्रतियोगिताबाट बाहिरिने संघारमा पुगेको छ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।